हेलो एन्ड नमस्ते, welcome back my channel and another video and same video. अब नयाँ त केही पनि छैन कन्टेन्ट, त्यही पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ आज के भिडियो बनाउँदैछु भनेर चाहिँ तपाईँले पक्कै पनि मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। र मेरो चाहिँ यहाँ मुखमा चोट लागेको छ, अनि चोट लागेको भन्दा पनि यो चाहिँ माकुराले छेरेर चाहिँ यस्तो यहाँ यस्तो पुरै दाग भएको थियो, अनि अहिले चाहिँ ठिक भएको छ, राम्रो भएको छ। अब चाहिँ त्यो मलमहरू लगाएर चाहिँ सन्चो भयो। अनि म चाहिँ अहिले चाहिँ माइत छु। म चाहिँ 2-3 दिन जति भयो यहाँ आएको। अनि मेरो चाहिँ कपाल यस्तो के, यो कपाल कस्तो राम्रो नै भएन के, न ल बढ्ने न के हुने, तलको हाँगाले यस्तै झ्याउ गर्नु लाएर म चाहिँ आज कपाल काट्न जाँदैछु। अहिलेको लुक चाहिँ मेरो यस्तो छ। अहिले चाहिँ यस्तो छ, यस्तो यो कपाल यो। अनि पछि चाहिँ मैले चाहिँ काटेर कस्तो हुन्छ अनि हेर्नु होला साथीहरू। कपाल काट्दैछु आज चाहिँ मैले। बुढाले चाहिँ मलाई अरू बेला चाहिँ कपाल काट्न दिनुहुन्थेन, योचोटि चाहिँ काट भन्नुभएको छ। हेरौँ ल, कपाल काटेपछि चाहिँ राम्रो देखिन्छ कि देखिन्न। ओके साथीहरू, let's see.
Inverter थियो, कति आनन्द लाग्यो। इन्भर्टर हाम्रो जान्थेन कि यत्रो आइरन तान्दा पनि आज किन गयो खै? नगयो परे।
नानीहरू घर गइसक्नु?
गएको छैनन्।
साथीहरू, मेरो साथीको कपाल काट्दैछ। उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। उहाँ आया।
मजा आयो त्यो।
हाम्रो चाहिँ पसलको दिदी हो। उहाँ चाहिँ राम्रो कपाल काट्नुहुन्छ, स्ट्रेट गर्नुहुन्छ, सबै पार्लरको सबै काम गर्नुहुन्छ। उहाँको पसलमा आउनु होला। मेरो चाहिँ भएको छैन है, मेरो अघि बत्ती आएको थियो, अनि बत्ती गएर चाहिँ मैले चाहिँ काट्दा काट्दा यहाँ यस्तो बिचमै यहाँ उभिन पर्यो, त्यही भएर चाहिँ अहिले त तपाईँहरूलाई म फाइनल फेयर लुक्स देखाउँछु साथीहरू, हेर्नु होला।
बेबोले जस्तो गर न।
के
बोल न बेबोले।
साथीहरू हेर्नु न, मेरो साथी कस्तो पूर्णेको जुन जस्तो देखेको छ, म भने गाउँको पिठो जस्तो देखेको छु। हेर्नु त, हेर्नु कस्तो हाम्रो छाला कस्तो नमिलेको है। तिमी कति गोरी छौ, म कति काली छु यार। दिदीले चाहिँ यहाँ भुर्र कपाल उडाउँदै हुनुहुन्छ। अब
यस्तो कपाललाई नबनाइ नहुने, पुरै बङ्गाइरहेको छ, तर बङ्गाएकोलाई बनाउनु पऱ्यो त। यस्तो बनाउनुपर्छ कि सिधा बनाउनु, न त फेरि बाङ्गो टाङ्गो कटिङ हुन्छ नि त। पारै आएको है।
साथीहरू म वेटिङमा छु। फाइनली साथीहरू मैले चाहिँ कपाल काटेँ। मैले चाहिँ कपाल काट्नुको रिजन चाहिँ के हो भनेपछि मेरो चाहिँ पुरै हाँगा पलाएको थियो कि, अब गाउँमा हुँदाखेरि डल्ला पार्ने अनि त्यस्तो हुन्छ नि त, अनि त्यही भएर मैले चाहिँ कपाल काटेको। फेरि तपाईँहरूले भन्नु होला कि पम्पालाई पनि कति नक्कल पार्न आउँदो रहेछ, नक्कल यसलाई पनि कस्तो उतावलो भएको भन्नु नभन्नु होला, किनकि त्यो कपाल चाहिँ पुरै हाँगा पलाएर चाहिँ पुरै ड्यामेज भएर चाहिँ कस्तो भएको थियो। मैले चाहिँ त्यहाँ अँध्यारो भएर मात्रै नत्र दिदीले मलाई कपाल काट्दाखेरि भन्नुभएको थियो, कति धेरै कुराहरू गर्नुभएको थियो। मेरो चाहिँ पुरै कपाल ड्यामेज भएको थियो। सो त्यही भएर हाँगा फाटेर चाहिँ मैले के अरे कपाल काटेको, नत्र भने मलाई चाहिँ लामो नै कपाल मनपर्छ, त्यही भएर चाहिँ म कपाल काटेको। अनि मेरो कपाल चाहिँ उठ्छ कि अलि हेभी गरमको छैन, अनि अलि हलुका खालको कपाल छ, त्यही भएर मैले कपाल काटेको। र मैले चाहिँ कपाल काटेको यो साइडमा राख्छु नि फोटो, यो टाइममा चाहिँ मैले कपाल काटिदिनु भनेको, त्यो दिदीले कसरी काटिदिएको छ, तर मलाई सुहाएको छ कि सुहाएन भनिदिनु होला साथीहरू। मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम चाहिँ कपाल पार्लरमा गएर, अब अलिअलि त्यस्तो कैँची त अब घरमा चलाइन्छ, तर पार्लरमा गएर चाहिँ म अहिलेसम्म कपाल काटेको थिइनँ, फर्स्ट टाइम कपाल काटेको। कस्तो देखेको छ साथीहरू भनिदिनु होला।
र आजको भिडियो चाहिँ मेरो 2-3 मिनटको, धेरै लामो त होइन, छोटो चाहिँ मैले कपाल काटेको मात्रै भनेर, काटेँ भनेर मात्रै भन्नको लागि चाहिँ मैले भिडियो बनाएको हो। सो आजको भिडियो चाहिँ यति नै भयो। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। र अब चाहिँ मैले डेली नसके भने 2-3 दिन 2-3 दिन बिताएर चाहिँ भिडियो हाल्छु साथीहरू। 2-4 दिन माइत बस्ने बेलासम्म चाहिँ हाल्छु। अनि जाँदा जाँदा मेरो video like, comment, share, subscribe गरेर जान नबिर्सिनु होला। Thank you so much साथीहरू for watching my video. Bye bye, see you soon for next video.